Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका ऋचा शर्मा सामाजिक सञ्जालमा लेख्छिन्, हिजोसम्म आफै केटाकेटी छु जस्तै लागिरहेको थियो, आज एकाएक परिपक्व भएको आभास भइरहेको छ। नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4ले सार्वजनिक गर्यो नयाँ प्रदर्शन मिति। नेपाली चलचित्रको बजारमा नेपाली कथानक चलचित्र अस्तित्वको लडाईँको निर्माण हुने। केही दिन अघि मात्र पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिएकी नायिका ऋचा शर्माले सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्ने क्रममा हिजोसम्म आफै केटाकेटी छु जस्तै लागिरहेको थियो, आज एकाएक परिपक्व भएको झैँ आभास भइरहेको उल्लेख गरेकी छिन्। नेपाली चलचित्रको बजारमा एक कुशल अभिनेत्रीको रूपमा आफ्नो पहिचान बनाउन सफल भएकी नायिका ऋचा शर्माले पहिलो सन्तानका रूपमा छोरालाई जन्म दिएपछि यति बेला उनलाई चलचित्रकर्मी, उनका शुभचिन्तक, सहकर्मीहरूले सामाजिक सञ्जाल मार्फत नै बधाई दिइरहेका छन्। यसै क्रममा आफू आमा बन्ने मिति नजिकिँदै गर्दा केही समय अघि मात्रै कमेडी च्याम्पियनको निर्णायकबाट केही समयको लागि बिदा लिएकी उनै नायिका ऋचा शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, आज धेरै कुराहरू लेख्छु भनेर सोचिरहेको थिएँ, यो 9 महिनाको मनोवाद सब पोख्छु भनेर सोचिरहेको थिएँ, तर आज शब्दको अभाव महसुस भइरहेको छ। भावनालाई कसरी बुनौँ भइरहेको छ। हिजोसम्म आफै केटाकेटी छु जस्तै लागिरहेको थियो, आज एकाएक परिपक्व भएको झैँ आभास भइरहेको छ। सोच्दा पनि पृथ्वी बोके झैँ लाग्छ। आज मलाई आमा भन्ने कोही खासको आगमन भएको छ। अनेक कुराहरू मनमा खेलिरहेका छन्। उत्सुकता, अस्थिरता, हर्ष, पीर, डर, दृढता, सङ्कल्पहरूको बाढी मनभित्र चलिरहेको छ। पर्दामा अनेक भूमिका निभाउँदा निभाउँदै आज पर्दा बाहिर आमा बन्ने सौभाग्य पाउँदा यो जतिको महत्त्वपूर्ण र न्यानो चरित्र सायद मैले कहिले निर्वाह गर्ने मौका पाएको थिइनँ। जीवनमा आजसम्म के कति कमाए लेखाजोखा छैन, तर आमा झैँ माया गर्ने सासु आमा हुनुहुन्छ, बुबा झैँ आशिष दिने ससुरा बुबा हुनुहुन्छ र मनले मागेभन्दा बढी बुझिदिने जीवनसाथी। आज सन्तानको आगमनसँगै म जतिको धनी मान्छे कोही छैन झैँ लागिरहेको छ। बाटो लामो छ। एउटा असल आमा जो एउटा दरिलो साथी पनि बन्न सकोस् र छोरालाई पुरुष मात्र नभएर असल मान्छे बनाउन सकु भन्ने मात्र लोभ छ। अब यो यात्रामा तपाईँहरू सम्पूर्ण शुभचिन्तकहरूको सधैँ चाहिँ माया, मार्गदर्शन, शुभेच्छा र आशिषको अपेक्षा गर्दछु। छोरा आप्यान विक्रम राणाको तपाईँहरू सम्पूर्णलाई न्यानो माया। ऋचाको 2076 मङ्सिर 21 गते दिपेक्ष राणासँग विवाह भएको थियो। विवाह अघि उनीहरू करिब 2 वर्ष प्रेममा रहेका थिए। यस वर्षको न्यू इयरमा ऋचाले सोसल मिडियामा श्रीमानसँग सजीवनको बिरुवालाई पानी हालिरहेको एक तस्बिर पोस्ट गर्दै आफू आमा बन्न लागेको जानकारी दिएकी थिइन्। सन् 2007 देखि नेपाली चलचित्रको रङ्गीन संसारमा डेब्यू गरेकी नायिका ऋचा शर्माले चलचित्र फर्स्ट लभबाट चलचित्रमा अभिनय यात्रा सुरु गरेकी थिइन्। चलचित्र मेरो लभ स्टोरी, हाइवे, लुट, सुनकेसरी, भिसागल, बाटोमुनिको फुल 2 लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका ऋचाले चलचित्र टलकजङ भर्सेस टुल्केमा निभाएको फुलीको भूमिकाबाट उनले राष्ट्रिय अवार्ड समेत पाउन सफल भएकी थिइन्। उनी अभिनीत दुई नयाँ चलचित्र हिजो आजका कुरा र कौशिक प्रदर्शनको पर्खाइमा रहेको छ। नायिका हुँदै चलचित्र ए मेरो हजुर 2बाट निर्देशन यात्रामा हात अगाडि बढाएकी नायिका हुन् नायिका तथा निर्देशक झरना थापा। नेपाली कथानक चलचित्र दाइजोमा अभिनय गर्दै नेपाली रजतपटमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका झरनाले चलचित्र धर्मसङ्कट, ए मेरो हजुर, तकदिर, मुगलान, सौभाग्य, मन पराए माया लाए, कहाँ छौ कहाँ, सुख दुःख लगायतका दर्जनौं चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। उनै नायिका झरनाको डेब्यू निर्देशनमा निर्मित चलचित्र ए मेरो हजुर 2ले पनि उनलाई नेपाली चलचित्रको बजारमा एक सफल नायिकाको साथसाथै एक सफल निर्देशकको रूपमा स्थापित गराउन सफल भएको थियो। त्यसैगरी चलचित्र ए मेरो हजुर 2 को सफलतापछि नायिका तथा निर्देशक झरना थापाले निर्देशन गरेको दोस्रो चलचित्र हो चलचित्र ए मेरो हजुर 2 को सिरिज चलचित्र ए मेरो हजुर 3। उक्त चलचित्रले पनि दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो, जुन चलचित्रमा नेपाली चलचित्रका स्टार नायक अनमोल केसी र नायिका तथा निर्देशक झरना थापाकी सुपुत्री सुहाना थापाको मुख्य भूमिका रहेको थियो। सुहानाको चलचित्र ए मेरो हजुर 3 डेब्यू चलचित्र रहेको थियो भने उनले डेब्यू चलचित्रबाट नै दर्शकहरूको मन जित्दै प्रशंसा बटुल्न सफल हुनका साथै अनमोल र सुहानाको जोडीलाई दर्शकहरूले निकै रुचाएका थिए। यसै क्रममा चलचित्र ए मेरो हजुर 2 र 3 को व्यावसायिक सफलतापछि नायिका तथा निर्देशक झरना थापा निर्देशित तेस्रो चलचित्र ए मेरो हजुर 4 को नयाँ प्रदर्शन मिति सार्वजनिक भएको छ। गत वर्षको भाद्र 18 गते प्रदर्शनमा आउन लागेको यस चलचित्रको प्रदर्शन कोरोनाका कारण स्थगित हुन पुगेको थियो। अब भने निर्माण कार्यदेखि नै चर्चामा रहेको र दर्शकमाझ बहुप्रतीक्षित बनिरहेको चलचित्र ए मेरो हजुर 4 आउँदो चैत महिनाको 25 गते रिलिज हुने बताइएको छ। चलचित्रका निर्माता सुनिल कुमार थापाले सामाजिक सञ्जाल फेसबुकमा विश्वव्यापी महामारी कोरोनाको कारणले हामीले निर्माण गरेको चलचित्र ए मेरो हजुर 4 पूर्व घोषित मिति भाद्र 18मा रिलिज गर्न सकेनौँ। अब बिस्तारै कोरोना कहर पनि कम हुँदै गएको र साथै नेपाल सरकारले पनि सिनेमा हलहरू पनि खोल्ने अनुमति दिएकोले बिस्तारै चलचित्र क्षेत्र पनि चलायमान हुने कुरामा हामी पनि आशावादी छौँ। त्यसै अनुरूप हामीले हाम्रो चलचित्र ए मेरो हजुर 4 को प्रदर्शन आउने चैत महिनाको 25 गते गर्ने निर्णय गरेका छौँ। संसारलाई परेको अप्ठ्यारो समयले हामी सबैलाई छोडेन। सम्पूर्ण चलचित्रकर्मी दर्शकहरूको साथ र सहयोगको अपेक्षा राखेका छौँ भन्दै उक्त मितिमा चलचित्र ए मेरो हजुर 4 प्रदर्शनमा आउने जानकारी दिएका हुन्। नेपाली चलचित्रको बजारमा नेपाली कथानक चलचित्र अस्तित्वको लडाईँको निर्माण हुने भएको छ। कोरोनाको कहरले शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारमा सरकारले सिनेमाघर खुलाउन र चलचित्र निर्माण र प्रदर्शन गर्नको लागि अनुमति दिएसँगै केही चलमलाउन लागेको नेपाली चलचित्र क्षेत्रमा निर्माण हुन लागेको चलचित्र अस्तित्वको लडाईँको मकवानपुर जिल्लाको चैनपुर राक्सिराङ भन्ने ठाउँमा शुभसाइत गर्दै चलचित्र निर्माण घोषणा गरिएको हो। गोविन्द गौतमको निर्देशनमा निर्माण हुन लागेको यस चलचित्रमा कथा पनि निर्देशक गौतमकै रहेको छ। चेपाङ समुदायको कथा वाचन गर्ने बताइएको चलचित्र अस्तित्वको लडाईँको तिहारपछि छायाङ्कन सुरु हुने पनि चलचित्रका कार्यकारी निर्माता सुभाष काफ्लेले जानकारी दिएका छन्। प्रशान्त तामाङ, सुनिल थापा, सम्पदा बानियाको मुख्य भूमिका रहने बताइएको चलचित्रका निर्मातामा सरिता ढुङ्गाना रहेकी छिन्। चलचित्रलाई चेपाङ समाजले निर्माण गर्न लागेको हो। अन्य केही कलाकारको छनौट कार्य भने जारी रहेको बताइएको चलचित्रको एसोसिएट निर्देशकका रूपमा रामशरण कोइराला र द्वन्द्व निर्देशनमा रोशन श्रेष्ठ रहनेछन्। नेपाली चलचित्रका सदाबहार अभिनेता हुन् भुवन केसी। विगत 4 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएका छन् उनी। चलचित्र जुनीबाट नायकको रूपमा डेब्यू गर्दै चलचित्र कुसुमे रुमाल, सम्झना, दक्षिणा, टुहुरो, चिनो, दुई थोपा आँसु, साइनो, नाता, पछ्यौरी, करोडपति, सपना, नेपाली बाबु, तृष्णा, विजय पराजय, राधाकृष्ण जस्ता दर्जनौं सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता भुवनले आफै निर्माता बनेर पनि चलचित्र सपना, करोडपति, नेपाली बाबु, ड्रिम्स जस्ता सफल चलचित्रहरूको निर्माण पनि गरिसकेका छन्। यसै क्रममा पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा अभिनयभन्दा पनि चलचित्र निर्माणमा अग्रसर भइरहेका उनी नायक निर्माता निर्देशक भुवन केसीले बुढासुपा म्युजिकको प्रस्तुति र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्माण भइरहेको चलचित्र डाँडाको बरपिपलमा अभिनय गरेका छन्। चितलाङको रमणीय स्थानहरूमा छायाङ्कन भइरहेको यस चलचित्रमा भुवन केसीको अलावा शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा, विनोद नेउपाने लगायत कलाकारहरूको अभिनय रहनेछ। यसै क्रममा निर्देशक शोभित बस्नेतको छायाङ्कनरत 31औं निर्देशकीय चलचित्र डाँडाको बरपिपलमा समावेश गीत झुसेली जुङ्गा ओठमाथिको छायाङ्कन सम्पन्न भइसकेको छ। दशैंमा ओटिटी र थिएटरमा एकसाथ रिलिज हुने चलचित्र डाँडाको बरपिपलको उक्त गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै केही दिनमा सार्वजनिक गर्ने तयारी भइरहेको छ। रामकाजी घिमिरेको लेखन रहेको चलचित्रमा सुशान्त प्रजापतिको छायाङ्कन, शिव मुखिया, एलिस कार्कीको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, गोविन्द राई, रामजी लामिछानेको नृत्य निर्देशन, नवराज गिरीको गीत, मित्रदेव गुरुङको सम्पादन, रामजी राउतको मुख्य सहायक निर्देशन र आकाश बुढाथोकीको सहायक निर्देशन रहनेछ।